Hello hello, welcome. अनि यहाँ थोरै थोरै बस्तीहरू रहेछ माथि। हामी चाहिँ त्यहाँ माथि पुग्यौँ, त्यो माथिको डाँडामा है। मस्तले हरियाली गजबको ठाउँ छ। माथि माथि कुहिरो लागिरहेछ खोला। हेर्नु न घर कस्तो गजबको घर है, यहाँको घर। आहा, मजा हुन्छ नि यस्तो घरमा बस्न। यता पारिपट्टि फेरि जङ्गल रहेछ, कुहिरो लागिरहेछ जङ्गलमा चाहिँ। देश त स्विजरल्याण्ड जस्तो छ नि, के त के गर्ने, नेताले बिगारेर पो। तर यो ठाउँमा केबल कार चले चाहिँ अझ कति मजा देखिन्थ्यो होला। र पनि बाटो चाहिँ राम्रो बनाएका छन् है, मध्य पहाडी लोकमार्ग बब्बाल छ यो बाटो चाहिँ। अहिले चाहिँ यो बाटो बनेपछि प्युठान रुकुमबाट हिँड्ने गाडीहरू पनि अहिले चाहिँ यताबाट हिँड्छ है काठमाडौँको लागि। हिँड्नको लागि धेरै 2-4 घन्टाकै फरक पर्छ भन्छन्, त्योभन्दा पनि अझ धेरै फरक पर्छ होला। पारी पारी कस्तो गजब देखिरहेछ माथि चाहिँ कुहिरो। ल मजाले हेर्नु, भिडियो चाहिँ इन्जोय गर्नु। म बाइक चलाउँदै भिडियो बनाउँदा चाहिँ अलि बोलिरहन चाहिँ अलि असहज भएको जस्तो फिल भइरहेछ, त्यो भएर भिडियो चाहिँ हेर्नु। म चाहिँ राइड गर्छु। घाम चाहिँ एकछिन लाग्ने एकछिन चाहिँ नलाग्ने गरिराखेको अवस्था छ। निसी गाउँ है यो चाहिँ बागलुङकै राम्रो गाउँहरूमध्ये पर्छ। कमान खोला गाउँपालिकाको कमान जस्तै एकदम मिलेको गाउँ, बस्तीहरू एकै ठाउँ भएको, प्राय एकै किसिमका घरहरू भएको त्यस्तो खालको गाउँको देख्न सकिन्छ। यहाँ चाहिँ एक्लै एउटा घर रहेछ हौ, त्यो पारी कसको ससुराली होला त्यो चाहिँ। यता माथि पनि यो खोल्सा खोल्साबाट है त। हेर्नु न यता माथि माथि पनि भिरालो ठाउँमा पनि मजाको गाउँ कस्तो मजाको आइरहेछ कि। कहाँ आउनुभयो?
घरदेखि मिलमा जाने।
ए घरदेखि मिलमा नि? के के पिस्न जान लाग्नुभयो त?
धान धान धान।
ए धान त्यही त है। ल राम्रोसँग जानुहोस्। मलाई त फेरि यही गाउँमा ल्याउन मन लाग्यो। ल एकचोटि चाहिँ यो गाउँलाई देखाउँछु म। टक्क मौलिक घरहरू देख्न सकिन्छ, ढुङ्गाले छाएका घरहरू एकै ठाउँ एकै किसिमका घरहरू। अझ यतापट्टि पनि छ, यो मकैले चाहिँ छेक्यो। अब चाहिँ हामी निसी खोलाको पुतली बजार भन्ने ठाउँमा आउँदैछौँ। यहाँ चाहिँ तपाईँले काठे काठले बनेको घर देख्न सक्नुहुन्छ। एउटा घर चाहिँ यो ठाउँमा एकदमै पर्यटकीय किसिमको घर बनेको छ, जुन चाहिँ यसको गारो पनि काठबाट बनेको छ, त्यसै गरी छाना पनि काठबाट बनेको छ। चाहिँ पानी कागजले ढाकिएको छ सायद, त्यस्तो लाग्यो मलाई चाहिँ। यो घर काठे काठले बनेको छ। यदि तपाईँ यो ठाउँमा आउनुभयो भने यो ठाउँको भ्रमण पनि तपाईँले गर्न। हावा पनि कस्तो मजाले चलिरहेछ। अब चाहिँ हामी लगभग लगभग आजको भ्लगको अन्तिमतर्फ छौँ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। भिडियो कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट अवश्य गर्नुहोला। यदि राम्रो लाग्यो भने लाइक गरेर तपाईँका अन्य साथीहरूलाई पनि सेयर गरिदिनुहोला। अर्को भ्लगमा थप नयाँ ठाउँको बारेमा अझ रोचक रोचक भिडियोहरू तपाईँको साथमा लिने प्रयास हाम्रो रहनेछ। हाम्रा अन्य भिडियोहरू पनि हेर्नुहोला, तपाईँलाई कस्तो लाग्छ। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। आजको लागि छुट्टिन्छौँ।